उपस्थित प्रभु प्रेमीजन, हजुर हामी श्रीमद्भागवत महापुराण सप्ताह भक्ति ज्ञान पितृमुक्ति महायज्ञको यो दिव्य संकल्प भारद्वाज गोत्रीय दिवंगत पितृहरूको दिव्य गतिको कामना गरेर विशेष गरेर प्रमुख कर्ताको रूपमा विराजित लोकनाथ चम्लागाई सपरिवार सपत्नी सपुत्र पुत्रवधू कन्या जामाता लगायत अन्य सबै इष्टमित्र बन्धुबान्धवहरूको साथमा उहाँहरूद्वारा आयोजना गरिएको यो दिव्य ज्ञान गङ्गाको लाभान्वित हुनको लागि हजुर हामी निमन्त्रित भक्तिरसद्वारा आकर्षित आएर यो भागवतका यी शब्दावलीहरू श्रवण मनन चिन्तन गरेर आफ्नो पनि जीवनलाई धन्यमय र पुण्यमय बनाउनको निमित्त तीर्थमय पवित्रतम पण्डालभित्र प्रवेश गरेका छौँ। जे जति समयमा पाल्नु भएको छ आजको यो पञ्चम दिवसीय प्रातःकालीन सत्रमा पनि पुनः पुनः यहाँहरूलाई स्वागत छ। आउनुहोस्, यतिन्जेल यहाँहरू श्रीमद्भागवत महापुराणको मूल पाठ श्रवण गर्दै हुनुहुन्थ्यो भने अबको रहेको समय हामीहरू यिनै चरित्रहरूको रसपान गर्नेछौँ। श्रीमद्भागवतभित्र रहेर माधुर्य रसको पान गरेर जीवनलाई धन्यमय बनाउनेछौँ। हिजो भव्यताका साथमा हजुर हामी गोकुलमा नन्द भवनमा उपस्थित भएर भगवान श्री कृष्णको प्राकट्य महोत्सवमा रमेका थियौँ। प्रसङ्ग आजको त्यहीबाट। नन्दस्त्वात्मज उत्पन्ने जाताह्लादो महामना आहूय विप्रान् वेदज्ञान स्नात शुचि अलंकृत। नन्दस्त्वात्मज उत्पन्ने जाताह्लादो महामना। नन्द बाबा बडा उत्साहित बनेर ब्राह्मणहरूलाई निमन्त्रित गरेर आफू स्वयं स्नान अलङ्कारद्वारा विभूषित बनेर ब्राह्मणहरूको शुभागमन पश्चात स्वस्ति वाचन आदि कर्मबाट निवृत्त भएर आज नन्द बाबाले खुसी खुसीमा धेनूनाम नियुते प्रादात विप्रेभ्य समलङ्कृते दसौँ हजार गौदान गर्नुभयो, ब्राह्मणहरूलाई अलङ्कृत गर्नुभयो, आभूषणहरूद्वारा सम्मानित गर्नुभयो। सम्पूर्ण ब्रज 84 कोष आज नन्द बाबाको आँगनमा रमेको छ। गोपीहरू आए उत्साहित बनेर बालकृष्ण प्रभुलाई खुलेर आशीर्वाद दिए। सम्पूर्ण ब्रज प्रदेश मानव शोभा यस्तो बढेको छ, वैकुण्ठबाट स्वयं लक्ष्मीजी नै आएर त्यहाँ नृत्य गर्दै हुनुहुन्छ जस्तो आनन्दको वातावरण। खुसीको समय कति बेला निस्किएर जान्छ। अचानक कसैले नन्द बाबालाई यही उत्सवको बीचमा याद दिलायो कि बाबा, जो वार्षिक ट्याक्स तिरिन्थ्यो, हामीहरूले कर तिर्ने गरेका थियौँ कंसलाई, त्यसको तिथिमिति निस्किएर जाँदैछ। अब योभन्दा विलम्ब भयो भने फेरि अब कंस हो, मूर्ख हो, अप्ठ्यारोमा पार्न सक्छ। बिउजिएका नन्द बाबा, सूचित भएका नन्द बाबा तत्काल जिम्मेवार गोपालहरूलाई ब्रजको सुरक्षाको जिम्मा सुम्पिएर कर तिर्न भनेर मथुरातिर प्रस्थान गर्नुभयो। गोपान गोकुल रक्षायाम निरूप्य मथुरां गता नन्दकंसस्य वार्षिक्यं करं दातुं कुरोद्वह। कंसलाई कर तिर्न भनेर नन्द बाबा जानुभयो, कर तिर्नुभयो, वसुदेवसँग भेटघाट पनि गर्नुभयो। वसुदेवले केही गुनासो पोख्नुभयो, चित्त दुखाई, बुढेसकालमा छोरो जन्मायो, खबर समाचार केही गर्यौ न। हुन त अब हामी जेल परेकालाई कसले खबर दिने, समाचार दिने? कोही ठिकठाक हुँदाखेरिका त रहेछन् इष्टमित्र भनेको। सुख के सब साथी दुःख में न कोही भन्छ नि एउटा भजन। सुख पर्दा हर कोही तयार छ, र अप्ठ्यारोमा परेको बेला कहाँ हाल्ने त कोही कोही मात्रै भेटिन्छन्। तर यो कुरालाई लिएर नन्द बाबाले पनि स्वीकार्नुभयो, एकदम ठिक भन्नुभयो मित्र वसुदेव, हो मैले यो कुरा छुपाएकै हो, तर किन छुपायौ यो पनि त सोध्नुहोस्। मलाई लाग्यो हजुरका सन्तान त्यो दुष्ट कंसले धेरै मार्यो है। अहो ते देवकी पुत्र कंसेन बहवो हता, एका वशिष्ठा वरजा कन्या सापि दिवं गता। छ छवटा सन्तान कंसले मारिदियो। सुन्नमा आएको थियो एउटी कन्या बचेकी थिइन् अरे। बुझिएन अलि मेरो भाइ अपरेटर, पश्चिमपट्टि कर्ताज्यूहरूको पट्टि अलि आवाज बुझिँदै छैन अरे, हेरिदिनु होला। एउटी बचेकी कन्या, त्यो पनि कंसका हातबाट फुत्किएर आकाशतिर उडेर गइन् अरे भन्ने मैले सुने। मैले सोचेँ कि मेरो पुत्र जन्मको खुसीको कुरा तिमीलाई सुनाउँदाखेरि पक्कै तिम्रा मरेका सन्तानको याद तिमीलाई आउँछ, हैन त? के गर्नु, आफ्नो त भाग्य उस्तो। एकपल्ट भनौँ न राधे राधे।
राधे राधे।
अब केही नभनौँ न ल, आनन्दले मनमा नै मन्त्र पढ्दै पूजा गरौँ, गएर आफ्नो ठाउँमा बसौँ, कान यता दिउँ, काम त्यता गरौँ। भक्त र भगवानको
जय जय हो।
तिमीलाई तिम्रो मृत सन्तानको याद आएर अरू चित्त दुखाइको कारण नबनोस् भनेर मात्रै मैले यो कुरो छुपाएको हो, लुकाएको हो। तर मित्र एउटा कुरो है, के थाहा बा माथि कम्पनीले चाहिँ बाइपास गरेर तिम्रामा आउने मेराबाट पठाइदिया हो कि सन्तान, हैन त? डाइभर्जन गर्छ नि त। अहिले यो रोड बनाउँदै गर्दा गाडी उताबाट घुमाएर यताको बाटो बनाउने काम गर्छ नि। अब वसुदेवको माध्यमबाट पठाउँदा त यो दुष्ट कंसले समाप्तै गरिदिने रहेछ भन्ने सोचेर वा दिनेवालाले तिम्रामा पठाउने मेराबाट पो पठाइदिया हो कि। र अर्को कुरा, तिम्रो हुनु मेरो हुनु कुरो एउटै त हो नि, यसमा धेरै दुःख मनाइ गर्नु हुँदैन। वसुदेवले पनि भन्नुभयो ठिकै छ, त्यसमा त्यत्रो धेरै मेरो आपत्ति पनि छैन, खुसीकै कुरा हो, तिमीलाई बधाई छ धेरै धेरै। तर आज मलाई अलिकति सगुन राम्रो हुँदै छैन, लक्षण मलाई राम्रो देखा पर्दै छैन। त्यसो भएको हुनाले एउटै आग्रह, मेरो निवेदन के करो वै वार्षिको दत्तो राज्ञे दृष्टा वयं च नेहस्थेयं बहुतिथं सन्त्योत्पाताश्च गोकुले। गोकुले उत्पाता सन्ति। मलाई भएको मिलेको संकेत अनुसारले विचार गर्दा गोकुलमा केही न केही उपद्रव हुनेवाला छ। त्यसो हुनाले इह बहुतिथम न स्थेयम, यो पाली मथुराको बजारमा घुमघाम गर्न धेरै नथाल्नु, अलमल गर्न धेरै नथाल्नु, जति सक्दो चाँडो यहाँबाट बिदा भएर गोकुलतिरै जानु। नन्दपथि वच सौरैर्न मृषेति विचिन्तयन् हरिं जगाम शरणं उत्पातागम संकित। नन्द बाबा वसुदेवको कुरालाई सुनेर विश्वास मानेर, किन वसुदेव कहिले असत्य बोल्ने स्वभावका व्यक्ति होइनन्, जे बोल्छन् त्यो सत्य हुन्छ। जसले आफ्नो वचन राख्नका लागि आफ्नै पुत्रलाई कालका मुखमा दिन पछि हटेनन्, त्योभन्दा धेरै प्रमाण के चाहियो? तत्काल निस्किनुभयो नन्द बाबा वसुदेवसँग विदा भएर। जाने क्रममा मार्गमा बाटोमा हे हरि भगवान, हे नारायण, हे रे गोविन्द, अब जे जे मनमा आउँदै गए हैन, हे आइतबारे देवी, हे पाथिभरा भगवती, हे जगन्नाथ, हे पशुपतिनाथ, अब मनमा जे जे आउँदै गए मनै मन धुप लाउँदै गर्न जानुभयो। किन बुढेसकालमा जन्मिएको छोरो घरमा छ, अनि अब तलमाथि भइदियो भने त त्यो त अप्ठ्यारो आउँछ कुरो। उता भएछ के, कंसेन प्रहिता घोरा पूतना बालघातिनी शिशुं सचार निघ्नन्ति पुरग्राम व्रजादिशो। कंसेन प्रहिता घोरा घोरा। डरलाग्दो राक्षसनी पूतना कंसले व्यवस्था गरेको रहेछ, पठाएको रहेछ कर्मचारीको रूपमा। पठाएको के, ऊ आफै सुरिएर हिँडेकी मालिकलाई खुसी बनाउनको लागि नि। ए मायावी वेश धारण गरेर आजभोलिको पार्लरले के मेकअप गर्थ्यो होला र, त्योभन्दा सुन्दर बनेर मानव स्वर्गबाट झरेकी अप्सरा जस्तो भएर सर्वत्र जति पनि शिशुहरू थिए, भर्खर जन्मिएका बालकहरू थिए, उनीहरूको खोजी खोजी हत्या गर्दै गोकुलमा पुगेकी रहेछ। काहीँ कतै उसले बाँकी राखिन। यहाँ भन्नुहुन्छ पुर ग्राम व्रज आदिषु, नगरमा पनि उसले बाँकी छोडिन। गाउँपालिका नगरपालिका भएन, गाई गोठ जहाँ जहाँ अलिकति जङ्गलको बिच हुँदी बसेका छन् त्यो पोलियो थोपा खुवाउन घुमे जस्ता कर्मचारी जस्तो नि घुमी घुमी 6 महिनाभन्दा मुनिका शिशुहरूलाई कालकुट विषयुक्त स्तनपान गराएर हत्या गर्दै पुगिछे गोकुलमा। नन्द भवनमा बालकको उत्पत्तिको समाचार उसले थाहा पाई, मौका छोपी। अलि भिड शान्त भएपछि छमछम पाउजू बजाउँदै पुगी नन्द भवनमा। परैबाट यशोदा मातालाई, दिदी नमस्कार। यशोदा यसो हेर्नुहुन्छ, होइन यो को नयाँ बहिनी आए, आजसम्म त त्यति सुनेको आवाज होइन, यो त अर्कै आवाज आयो सुरिलो। नमस्कार बहिनी नमस्कार। अब कोही नमस्कार गर्दै आएपछि फर्काउनु त पर्यो नि त, सोध्न पनि फेरि अप्ठ्यारो, नानी के थरी कहाँ बस्ने, आफै घरमा नमस्कार गर्दै आएकी छिन्। यति बेला यहाँ आइपुगेपछि चाहिँ नमस्कार गर न। बुढेसकालमा छोरो पायो, खबर छैन, समाचार छैन, केही छैन। तर अब तिमीहरू कहाँ रानी महारानी, कहाँ हामी साधारण, कहाँ याद हुन्छौँ र हामी, हैन? यशोदा छक्क पर्नुहुन्छ, अन्दाज काट्नुहुन्छ, होइन यो सापकोटाकी बुहारी हो कि क्या हो, अस्ति बिहे गरे ल्याएको असारमा भन्थे। न त्यस्तो मैले त फेरि हिँडा हेर्दा गुरागाइनी गुरागाइनी परेको थिएँ, ऊ पनि होइन, काठमाडौँ गएकी छिन् अरे भन्ने सुनेको थियो।
जोसुकै हो, अब नमस्कार गर्दै आएकी छिन्, कोही न कोही अब नजिकै कि होलिन्। अब बुढेसकालमा बिर्सिने पनि त बानी हुन्छ, बिर्सिन्छ। अहिलेको भरे त सोध्नुपर्छ कहिलेकाहीँ। उनले पनि भनिछे, म त सुन्ने बित्तिकै नानीलाई आशीर्वाद दिन आएकी, छोरो खोइ त? यशोदाले भन्नुभएछ, भित्र कोक्रामा सुताएको छु, जाउँ गएर आशीर्वाद दिएर आऊ बहिनी। बहाना गरेर आशीर्वादको छिरी नन्द भवनमा पुतना। गोविन्द भगवान ढल्किएर आनन्दित बन्दै हुनुहुन्थ्यो, एक्लै खेल्दै हुनुहुन्थ्यो। जहाँ एन्ट्री हुँदै गरेको सानीमालाई देख्नुभयो, हतार हतार निदाएको नाटक गर्नुभएछ, आँखा चिम्लिनु भएछ। किन भगवानले आँखा चिम्लिनु भयो यो विषयलाई लिएर फेरि अनेकौं भाव प्रकट गरेका छन् सन्त महापुरुषहरूले नि, भक्तजनहरूले। कसैले भन्नुभयो यो आँखा चिम्लिनुमा रहस्य के होला भन्दाखेरि नि वेदले भनेको छ, हेर्नुहोस्, भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्रा। मतलब कर्णेभिः भद्रं शृणुयाम, हाम्रा कानले सधैँभरि राम्रो मात्रै सुन्न पाऊँ। अक्षभिः भद्रं पश्येम, हाम्रा आँखाले सधैँभरि राम्रो मात्रै हेर्न पाऊँ। वेदको प्रार्थना। अब भित्र छिर्दै गरेकी सानीमाको यस्तो भित्र हेरेको त राम्रो त दुमु पनि छैन, कामै नलाग्ने बिकामे। अब राम्रो छैन भने के गर्ने अरे त, बरु आँखा चिम्लिने, तर नराम्रो चाहिँ नहेर्ने अरे नि त। रामावतारमा पनि आएकी थिइन् एउटी यस्तै, वनवासको समयमा प्रेम प्रस्ताव लिएर आएकी थिइन् नि त एउटी शूर्पणखा, हैन? ए मेरो लागि लायकको मैले दुनियाँ छान मारिसकेँ, गुगलमा सर्च गरेर भए जति सुने जति जहाँ मेरिज ब्युरोहरू छन् सब पत्तो लगाएँ, तर काम लाग्ने एउटै भेट्या थिइनँ। मनुमाना कछु तुमही निहारी, त्यहाँ भन्छ शूर्पणखा रामलाई, तिमीलाई देख्दा चाहिँ अलिअलि चित्त बुझाउने ठाउँ रहेछ जस्तो लाग्यो। तर त्यति बेला गोस्वामी तुलसीदासजी त्यो रामायणमा लेख्नुहुन्छ, भगवान श्री रामले सीतातिर अनुहार फर्काएर शूर्पणखालाई उत्तर दिनुभएको थियो अरे। उसलाई त हेर, किन यहाँ विकल्प छ नि त, हेर्ने ठाउँ अर्को छ, राम्रो हुँदाहुँदै नराम्रो किन हेर्ने? अनि आफ्नै जानकीतिर फर्किएर उत्तर दिनुभएको थियो शूर्पणखालाई। तर अब यहाँ त आफू सिङ्गल, अहिलेसम्म रासेश्वरीको यहाँ साथ पाइएको छैन, आउनुभएको छैन साथमा भौतिक रूपमा। अब आन्तरिक रूपमा त राधा भनेको भगवान श्री कृष्णको आह्लादिनी शक्ति हो भनेर भनिएको छ। उहाँभित्र नै भगवानलाई आह्लादित गर्ने, खुसी बनाउने शक्तिको नाम नै राधा हो भनेको छ। कसलाई हेर्ने? बरु आँखा चिम्लिदिने, आँखा चिम्लिनु भयो। कसैले भने होइन होइन होइन, यहाँ आँखा चिम्लिनुमा कारण अर्कै छ। के मानौ भगवानले विचार गर्नुभयो, अब यो पुतना आइन मेरा हातबाट यिनको उद्धार हुन्छ भनेपछि साधारण गति होइन, यिनलाई त राम्रै ठाउँमा पुर्याउनु पर्छ, कहाँ पठाउँ त? भगवानले मात्रै यत्तिकै विचार गरेको थियो। सूर्य चन्द्रमा दुवैले भन्नुभएछ अरू जहाँसुकै पठाउनुहोस् प्रभु, मतलब भएन, तर हाम्रो लोकमा चाहिँ यस्तीलाई नो एन्ट्री, ढोका बन्द। भगवान श्री कृष्णका दुईटा नेत्र सूर्य र चन्द्रमा हुन्। जहाँ सूर्य र चन्द्रमाले द्वार बन्द गर्नुभयो, भगवानका नेत्र स्वयं बन्द भए। एकपल्ट भन्नुहोला राधे राधे। सुनिँदैछ, बुझिँदैछ? पुराण सुन्नै आए जस्तो लाग्दैछ कि अल्मलिँदै गरे जस्तो लाग्दैछ? अब यो खम्बाका अगाडि जो जो हुनुहुन्छ रेडियोमा सुन्दै हुनुहुन्छ, यदि सम्भव हुन्छ भने यता अगाडिपट्टि आएर हटाउने प्रयास गरिदिनु भयो भने हजुरहरूलाई पनि आनन्द हुन्छ। यदि त्यो व्यवस्था मिलाउन सक्यौँ भने राम्रो, ओझेल भएर बस्थ्यो भने त उही रेडियो सुने जस्तै लाग्ला।
तर पनि अब जहाँ हजुरहरूलाई सहज हुन्छ, इच्छा हजुरहरूको हो। एकपल्ट थपेर भनिदिनु होला राधे राधे।
राधे राधे राधे
खोइ त त्यताबाट त आवाज पनि नआउने गरी बस्नु भएछ त। अनि के खाँबोले छेल्यो? खुलेर भन्नुहोस् न राधे राधे।
राधे राधे राधे।
अझै मुख हल्लिँदैन त, आवाज पनि रोक्यो कि क्या हो खाँबाले? बालकृष्ण भगवानको
जय हो।
जे होस्, भगवान श्री कृष्णले दुवै नेत्र आफ्ना बन्द गरिदिनु भयो। पूतनाले उठाई कृष्णलाई छातीमा लगाई। सुखदेव भन्नुहुन्छ, परीक्षित आज यसले धोका खाई, डोरी सम्झेर सर्प समाई। कहिलेकाहीँ धोका हुन्छ नि त, कसले यो नाम्लो यता राखेछन् भनेर च्याप्प समाउँदा त आमै जिरिङ्गै हुन्छ नि त। हो त्यस्तै जसलाई यो साधारण बालक सम्झिएर हात लगाउँदैछ, काखीमा च्याप्दैछ, यो साधारण होइन, यो त कालको पनि काल हो। कालकोट विषयुक्त स्तन भगवान श्री कृष्णको मुखमा दिए। भगवानले पनि आनन्दले स्तनपान गर्न थाल्नुभयो। तस्मिन् स्तनं दोर्जरवीर्यमुल्बणो घोराङ्कमादाय शिशोर्ददावथ गाढं कराभ्यां भगवान् प्रपीड्यत प्राणै समं रोष समन्वितो पिबत्। विष पान गर्नुभयो, दुध पान गर्नुभयो, अब बिस्तारै बिस्तारै प्राण पनि पान गर्न थाल्नु भएछ। पूतना त निसासिन थाली, त्यसै उभिँदा उभिँदै रिङ्गटा चले जस्तो कालो भएछ क्या, घुम्न थालेछ सबै। के गर्नु गर्नु, छुटाउन खोज्छे बालकलाई, चिच्याउन थाली अरे। मुञ्च मुञ्च इति प्रभाषिणी, चिच्याएर नि छोड्दे भयो पुगो। तर के को छोड्नु, जुको टाँसिए जस्तो अरे। विवृत्य नेत्रै, आँखा फर्किए, चरणौ भुजौ मुह हात गोडा बार बार छटपटिन्छन्, छैन गलिसके, हल्लिन छोडिसके। अब त पखालिएछ मेकअप, जो मायावी रूप बनाएर आएकी थिए, अप्सरा जस्ती बनेर आएकी थिए, हरायो त्यो स्वरूप। ए बेकराल पर्वताकार राक्षसी स्वरूपमा परिणत भई बालकलाई छातीमै च्यापेर भागी त्यहाँबाट। यशोदा त देख्ने बित्तिकै ढल्नु भएछ, बेहोस। भगवानले पनि त्यही अनुसारको ज्ञान अनुसारको ठाउँ एकछिन पर्खिनु भयो। ठाउँ पाउने बित्तिकै पूतनाको सम्पूर्ण प्राणवायु पान गरिदिनु भयो। निष्प्राण शरीर पूतनाको धरतीमा झर्यो लड्यो। वरिपरिका जति पनि रुखहरू थिए, त्रिगव्युति अन्तरद्रुमान चूर्णयामास पतमानोपि तद्देह स्त्रीगव्योत्यन्तरद्रुमान चूर्णयामास राजेन्द्र महदासी तदद्भुतम्। तीन गव्युति एरियामा फैलिएका बडा बडा वृक्ष चूर्णयामास ज्यानले सोत्तर बनाएछ। अब त्यो त्रिगव्युति भनेको कति एरिया हो थाहा छ? एक गव्युति 2 कोष, 1 कोस 3 किलोमिटर। आवाज बुझिँदैछ मेरो? आवाज बुझिँदैछ? कहाँ पो पुग्यो? मधुबनी? कहाँ पहुँच? जङ्गलमा सोत्तर बनाइछ नि त, सबै भए जति रुख ढालेर नि। 3 गब्युती एरियाका रुख भने 1 गब्युती 2 कोस, 1 कोस 3 किलोमिटर छ त्यहाँ कति? त्यति किलोमिटरका एरियाका रुख सोत्तर बनाउने ज्यान कत्रो होला विचार गर्नु त। सिराने यहाँ लाई भने गोडा कहाँ होला नि? 18 हो दमक, अलि धेर होला, छेउछेउ दुधे। तर घटाउन बढाउन शक्ति पो रहेछ त फेरि, त्यो सेन्सरवाला जस्तो नि, रबड जस्तो, बेला बेलै तन्किने बेला बेलै सानो हुने खुम्चिने। जे होस् पुतना ढली, त्यो रुख ढलेको आवाजले सब ब्रजवासी सावधान भए। नन्द भवनमा गए, यशोदालाई साथमा लिएर खोजी कार्य तीव्र, बालकै अब लिएर भागी भनेपछि त खोज्नु त पर्यो। जिम्मा दिएर जानुभएको नन्द बाबाले सुरक्षाको। खोज्दै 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 गए जङ्गलमा, विकराल पर्वताकार शरीर ढलिराखेको छ, छातीमा कन्हैया खेलिराख्नु भएको छ। जसो तसो गएर बालकृष्ण प्रभुलाई निकाले। सातो पो गयो कि भनेर सातो बोलाउने काम गरे। गाईको पुच्छरले झाडा लगाए, गौमूत्रले स्नान गराए, गोबरले स्नान गराए, गाईका खुरको माटोले स्नान गराए। बाल रक्षा कवचद्वारा भगवानको सुरक्षाको कामना गरे। अब आपसमा चर्चा परिचर्चा होइन, यो आई कहाँबाट यत्री, यो त झापाकी होइन, झापाकी हुन्थ्यो भने त आजसम्म देखिसकेका हुन्थ्यो नि त भाइरल होइन, काहीँ न काहीँ टिकटकमा आउँथ्यो होला यस्तै है। झापाका त यस्ता हुन्छ होइन, जहाँसुकैबाट आओस्, तर मरी कसरी कुरो त यहाँ छ नि त। कसैले भने अल्गी न अल्गी टङ्ग्रङ्गेर चाहिँ उसलाई थाहा नै छैन, बाटै नदेख्ने होइन, तल नानी चोरेर भाग्दै रहेछ, ठेस लागि लडी मरिने हौ। अहिले अलि भ्याउनु भएको छैन, आफ्नै मस्तीमा हुनुहुन्छ। पुतना मर्न त मरी, तर यहाँ त बाटै जाम गरी नि त होइन, हटाउने कसरी होइन, आफ्नो काम आफै गरी वरिपरि ढलेका जति रुख छन् यिनै उठाएर माथि हालिदिउँ, लगाइदिउँ आगो, बाटो पनि पन्सिने, के गर्ने कसो गर्ने टेन्सन पनि हराउने। त्यसै गरियो, वरपर ढलेका रुख जति सबै त्यहीँमाथि लगाएर उसका अङ्गहरूलाई त्यहाँ एक ठाउँमा समेटेर आगो लगाइयो। यहाँ श्री सुखदेवजी भन्नुहुन्छ, जति बेला त्यो पुतनाको शरीर जल्यो, दह्यमानस्य देहस्य धूमश्च गुरुसौरभ उत्थितः कृष्ण निर्भोक्ता सपद्यहत पाप्मन। पुतनाको शरीर जब जल्दै गरेको थियो, मानौ कसैले अगरबत्ती धुपी बाले जस्तो नि, मग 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 सुगन्धी फैलियो अरे चारैतिर पुतनाको शरीर डढ्दा। हे अचम्म, हे मान्छेको शरीर जल्दा सुगन्ध आउँछ कि दुर्गन्ध? पक्कै दुर्गन्ध। बानी नभएकालाई त गाह्रो हुन्छ। बनारस मणिकर्णिका घाट भन्ने छ एउटा बनारसमा नि, जहाँ 24 घन्टा दहन कार्य हुन्छ, 24 घन्टा। त्यो पनि एउटा दोडा होइन, त्यहाँ त 5-7 वटा उता वेटिङ लिस्टमा बसिराखेका हुन्छन्। किन? मणिकर्णिका घाटमा यदि संस्कार गर्ने सौभाग्य मिल्यो भने मुक्ति प्राप्त हुन्छ भनेको छ पुराणले, शिव महापुराणले। त्यही भएर धेरैतिरबाट त्यहाँ दाह संस्कार गर्नका लागि ल्याइन्छ, अन्त्येष्टि गर्नका लागि। विद्यार्थी अवस्थामा त्यही छेउमा सतुवा बाबा आश्रम विद्यालय छ, त्यहीँ बसेर मैले पढेको। ठिक्क अब हाम्रो पङ्गतको समय भन्छ, बेलुकाको भोजन, बाहिर यस्तै चटाई ओछ्याएर लाइन लागेर विद्यार्थी बस्ने, अनि भोजन पस्किँदै जाँदाखेरि अन्नपूर्णा स्तोत्र पाठ गर्ने, अनि त्यति गर्दा पस्किसकेर अनि भोजन गर्ने। अब त्यति बेलै तल ठिक त्यसको तलतिरपट्टि अब दाह संस्कार भइराखेको छ, त्यहाँबाट हावाले खरानी त्यो दुर्गन्ध ल्याउँछ। त्यो हामी बानी नहुनेलाई बडा गाह्रो। त्यहीँ हुर्किएका बढेका त्यहीँ बानी भएकालाई फेरि वास्ता छैन, त्यहीँ काम गर्ने, त्यहीँ छेउमा एउटा हातले नम्किन खाँदैछ, अर्को हातले उता आगो सल्काउँदैछ, त्यो बानी परेका छन् उनीहरूलाई, त्यस्तो त्यो मतलबै छैन, ऊ त्यही वातावरणमा छन् उनीहरू। तर अरूलाई त बडा असह्य दुर्गन्ध हुन्छ। अनि यो पुतनाको शरीरबाट सुगन्ध, न यसको नाम राम्रो, नाम मन पर्यो त पुतनाको? कसैले आजसम्म आफ्ना छोरीको राखिया छ नाम भन्नु त पुतना राखिएला? राखिँदैन पक्कै। होइन, नाम नराम्रो भए पनि कसैको त काम त राम्रो पो हुन्छ त, है? काम कस्तो यसको भन्दा लोकबालाग्नि भएभरका केटाकेटी त उसले देख्नै नहुने अरे, मारिहाल्ने। नाम पनि राम्रो छैन, काम पनि राम्रो छैन, होइन? खानदान चाहिँ राम्रो होला, राक्षसी खानदान पनि खत्तम। नाम राम्रो भएन, काम राम्रो भएन, खानदान राम्रो भएन, खानपान त ठिक होला है। किन आजभोलि त भन्न सकिँदैन नि त, डाँडा घरे चाहिँ पहिराले बगाएर तल लग्या हुन्छ, अनि बेसीका बसाइँ सरेर माथि डाँडामा घर बनाएको हुन्छ, खानपानको हिसाबले नि। जसलाई तल्ला घरे भनिन्थ्यो मासतिर पो घर बनाइसके त, सुधार केन्द्र आफ्नै घर बनाइसके। अनि माथिका चाहिँ अब धेरै हौसिएर कहाँ पुगिसके। रुधिरासना लेख्नुहुन्छ अगाडि, उसको खुराक खानकी के अरे बालकहरूको हत्या गरेर रक्तपान गर्थे अरे। कस्तो रहेछ त विचार गर्नु त। अनि त्यस्ताको ज्यान डढ्दा सुगन्ध आयो, नाक टालिया रहेछ क्या हो, होइन? होइन। अरे परीक्षित, जो व्यक्ति भगवानको नाम जिब्रामा लिएर मर्छ त्यो तर्छ। जसले मर्ने बेलामा भगवानको नाम जिब्रामा लिन्छ त्यो तर्छ भने जसले भगवानलाई छातीमै लिएर मरियाछ, भगवानलाई स्तनपान गराएर मरियाछ, अब त्यो कहाँ राक्षस नै रही, उसले त सद्गति प्राप्त गरिसके। स्तनम दत्वाप सद्गतिम, स्तनपान गराएर सद्गतिलाई प्राप्त गरे पूतनाले। उताबाट नन्द बाबा आउनुभयो, सबै घटनाबाट जानकार हुनुभयो, आफ्ना इष्टलाई मनमा नै धन्यवाद दिनुभयो, धन्य हो प्रभु, हजुरले मेरो प्रार्थना स्वीकार दिनुभयो, मेरो बालकको सुरक्षा गरिदिनु भयो। यसरी सबैभन्दा पहिलो काम भगवान श्री कृष्णले यो धरतीमा आएर पुतनाको उद्धार गरिदिनु भयो। पूतना मर्दन भगवानको
जय जय हो।
पूतना भनेको अविद्या, पूतना भनेको अज्ञानता, पूतना भनेको अपवित्रता।
पूतना शब्दका अर्थ यसरी लाग्छन्। पूतना भनेको अविद्या, पूतना भनेको अज्ञानता, अनि पूतना भनेको अपवित्रता। भगवानका अगाडि यी चिज टिक्दैनन्। स्वच्छता मनपर्छ भगवानलाई, उसको उद्धार गरिदिनु भयो। समय व्यतीत भएर गयो। कदाचिदौत्थानिक कौतुकाप्लवे जन्मर्क्षयोगे समवेतयोषितां वादित्रगीता द्विजमन्त्रवाचकै सकार सोनो रभिषेचनं सती। कदाचित कुनै दिन यशोदा मातालाई याद आएछ, हैन योपालि एकादशी कहिले रहेछ, हैन यहाँ त हिजो मनाइयो हुन्छ नि त, यसो भित्तै पात्र हेर्नु पर्यो भनेर हेर्दै हुँदा त त्यहाँ त कुरो अचम्मैको देख्नु भएछ। के जुन दिन त्यो पात्रो हेरियो त्यो दिन परेको रहेछ नक्षत्र रोहिणी, रोहिणी नक्षत्र, जन्मर्क्षयोगे। त्यो रोहिणी नक्षत्र भनेको चाहिँ भगवानको जन्म नक्षत्र हो। फेरि आहा, मेरो छोराको जन्म नक्षत्र आएछ आज, ह्याप्पी बर्थडे भन्छौँ नि हामी नक्षत्रको आधारमा। भनेपछि त अब यत्तिकै हुँदैन, यो त उत्सव मनाउनै पर्छ, सेलरोटी पकाउन पर्छ, अधिकारनी भाउजूलाई बोलाउनै पर्छ, हैन? छोराको जन्म नक्षत्र हो नि त। तत्काल सबै ब्रजलाई खबर गर्नुभयो। अब ब्रजवनिता ब्रजवासी कति बेला आनन्द भवनमा गएर बालगोपालको दर्शन गरौँ भन्ने लालसा लिएका ती ब्रजवासी अब निम्तै आएपछि त कसरी नजाने हजुर। विथ फ्यामिली, सपरिवार, चुले निम्तो। बाँसुरीको धुन सुनेर हो आयो हामी धोका थुनेर।
बाँसुरीको धुन सुनेर हो आयो हामी दैलो थुनेर थुनेर, आयो हामी दैलो थुनेर। यशोदाको निम्तो सुनेर हो आयो हामी दैलो थुनेर थुनेर, आयो हामी दैलो थुनेर। गोकुलमा छौ कि तिमी मथुरामा छौ कि, घर घर दौडी दौडी मखन खाँदैछौ कि। गोकुलमा छौ कि तिमी मथुरामा छौ कि, घर घर दौडी दौडी मखन खाँदैछौ कि। कति बस्छु तिमीलाई सम्झेर ओ श्यामा, कति बस्नु तिमीलाई सम्झेर हो, बाँसुरीको धुन सुनेर हो आयो हामी दैलो थुनेर थुनेर, आयो हामी दैलो थुनेर। हरिबोल।
श्री राधे।
भोक पनि छैन मलाई, निन्द्रा पनि छैन, रनबन खोजिसके कहीँ भेटिँदैन। हो भोक पनि छैन मलाई, निन्द्रा पनि छैन, रनबन खोजिसके कहीँ भेटिँदैन। दर्शन तिम्रो पाउँछु भनेर ओ श्याम, दर्शन तिम्रो पाउँछु भनेर हो, बाँसुरीको धुन सुनेर हो, आयो हामी दैलो थुनेर,
तुनेर आयो हामी दैलो तुनेर
आयो हामी दैलो। यशोदाको निम्तो सुनेर हो, आयो हामी दैलो थुनेर थुनेर, आयो हामी दैलो थुनेर। मुटु मेरो चिया हुन्छ तिमीलाई सम्झिरुँदा, आँखाभरि आँसु सुक्यो बेहोस हुँदा हुँदा। मुटु मेरो चिया हुन्छ तिमीलाई सम्झिरुँदा, आँखाभरि आँसु सुक्यो बेहोस हुँदा हुँदा। दर्शन तिम्रो पाउँछु भनेर ओ श्याम, दर्शन तिम्रो पाउँछु भनेर हो, बाँसुरीको धुन सुनेर हो, आयो हामी दैलो थुनेर थुनेर, आयो हामी दैलो थुनेर। यशोदाको निम्तो सुनेर हो, आयो हामी दैलो थुनेर थुनेर, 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 आयो हामी दैलो थुनेर।
भक्त र भगवानको
जय हो।
हेर्दा हेर्दै चारैतिरबाट ब्रजवासीहरूको यो भिड नन्द भवनमा हुन थाल्यो। अब सबैले आएर यशोदालाई बधाई दिए। बधाई छ यशोदा। यशोदाले इसारा गर्नुभएछ, अलि बिस्तारो देऊ बधाई, पूजा चाहिँ अलि चाँडो गर, तर बधाई चाहिँ अलि बिस्तारो मन मनाइदिनु। किन यहाँ धेरै गाई गुई गर्यो भने भर्खर निदाएको छ कन्हैया बिउजिन्छ, अनि निन्द्रा नपुगी बिउज्यो भने भरे फेरि दुःख दिन्छ, रुन्छ, कराउँछ। ए अचम्म, अब बधाई दिन आयो, नाच्न गाउन आयो, चुप्प लागेर नाच गाओ भन्दा नाचिन्छ? एकपल्ट चुप्प लागेर भन्नु त राधे राधे। कुरो खुस्कियो त हजुर, चुप्प लागेर पनि राधे राधे भनिँदो रहेछ। उपाय यशोदाले अपनाउनु भयो के भन्दा उत्सवमा पनि व्यवधान नहोस्, छोराको निन्द्रा पनि नबिग्रियोस्। के गर्ने? मन्दिरमा बसेर पढ्दै गरेका माइला गुरुलाई बोलाइयो अनि भित्र सुताइएको कृष्णको कोक्रो बालक सहित निकालेर बाहिर राखेको गोरु गाडाको पछाडिपट्टि लगेर झुन्डाउने व्यवस्था मिलाइयो। अब यति गरिसके पछाडि जतिसुकै नाचगान गरे पनि अप्ठ्यारो हुने कुरो आएन। उत्सव सुरु भयो, नाचगान प्रारम्भ भयो। भित्र सुत्नु भएको छ बालगोपाल बाहिर, जहाँ अब नाचगानको आवाज आयो भगवान बिउजिनु भयो, यसो सुन्नुभयो, लु हेर त हरिबिजोग भनेको। कार्यक्रमको अध्यक्ष बाहिर, कार्यक्रम चाहिँ भित्र, होइन त? जसको जन्म नक्षत्रको उत्सव हो ऊ आँगनका डिलमा छ, अनि सभा चल्दैछ भित्र, उत्सव चल्दैछ भित्र। अब हिँडेर जाउँ न त भन्दा अहिले कोल्टे फर्केरै देखाइया छैन, त्यो पनि नमिल्ने अवस्थामा छ। गर्ने के भन्दा एउटै उपाय छ, रोइदिने, होइन त? बालकहरूलाई रुने, त्योभन्दा परतिर उपाय छैन अरू केही। कन्हैयाले रुन थाल्नुभयो अनि रुँदै रुँदै जब यसो हेरेको त नि माउली गाउँबाट मामाजीले कोरियर पठाइदिएको रहेछ भान्जालाई खेलाउने। पहिले गुडिया पठाएको थियो पुतना, भान्जो चकचके भत्काइदियो गुडिया नि। अबको पालि पठाइदिएको रहेछ गाडी, सकट नाम गरेको असुर भान्जालाई खेलाउने गाडी पठाइदिएको नि मामाले पनि। ठ्याक्कै त्यही गोरु गाडामाथि घात लगाएर बसेको रहेछ, कति बेला मौका पाउँ र यसलाई किच्याउँ भनेर नि। अब संस्कार हाम्रो के भन्छ संस्कारले भन्दाखेरि झोलीको देउता भनेर कसलाई चिनिन्छ? भान्जा भान्जीलाई। गोडा ढोग्ने चलन हाम्रोमा छ, भान्जा भान्जीको होइन त? ढोग्नु त पर्ने हो गोडा यसले। तर अब हाम्रो मावली गाउँ अब संस्कार मन्त्रालय छैन त्यहाँ, अरू सबै छ। संस्कार मन्त्रालय, दया मन्त्रालय त्यहाँ छैनन्, त्यो खालको वातावरण व्यवस्था त्यहाँ हुँदैन। के गर्ने त अब आफै ढोग्दैनन् भने ढोगाउनु पनि पर्ने रहेछ। जो भगवानले तन्काएर चरण प्रहार गर्नुभयो अरे त्यो गोरु गाडामा, गोरु गाडा त कोक्रोसहित लिङ्गे पिङ के अरे त्यो रोटे पिङ जस्तो घुम्दै घुम्दै चक्रगन्नी भन्छ, ए माथि गएर चाहिँ तल पछारिन गयो। यति अन्तरिक्ष माथिबाट तल पछारिँदा आवाज आयो, गोरु गाडा चकनाचुर भयो। भित्र नाच्दै गरेकाहरू लगभग लगभग मिनी भूकम्पै भएछ। अहिले लौरा नबजाऊ न नानी हो, तिमीहरूको लौरा बजाउने बेला अलि भएको छैन। एकछिन राख, लौरा राख, यता पुराण सुन्नुपर्छ एकछिन, अनि नाच्नुपर्छ है। कति ज्ञानी छन्, दिनै पुराण सुन्दैछन्। आवाज आयो केबाट? बाहिर निस्किए हेर्नका लागि, नानी बाहिर सुताएको थियो। बाहिर गएर हेर्छन्, छैन गोरु गाडै छैन, कोक्रै छैन, केटो छैन। लु खत्तम बर्बाद, हे भगवान कहाँ गयो होला, के भयो होला, खोज्न चारतिर कुद्न थाले। अब ए रथको चक्का एउटा उहाँ पर त्यो अर्जेलका खेतमा लडिराखेको छ, चक्कामा चक्का नहेर नानी खोज न, चक्काको परिया छ। कुनै काठ कता छरिएको भेटिँदैछ एउटा, कुनै कता छरि, कोक्रो चाहिँ फेरि पर गएर त्यो अधिकारी र यता सुवेदीको सिमानामा त्यो पैनी ठिक्क सुकेको हिलो माटोमा छ्याप्पै बसेको रहेछ। त्यो राजवंशीले बनाएको चारै दरो काठको, यति पनि केही गाडी सतचूर्ण भएको छ, कोक्रो केही भएको छैन। अब कोक्रो देख्दाखेरि बोक्रो त देखियो, भित्र गुदी के छ त्यो पनि त ठिक छ कि छैन। दौडिएर गए, गएर हेर्छन् कोक्रामा बालकृष्ण प्रभु सुरक्षित सकुशल मुस्कुराइराख्नु भएको छ। आहा, बल्ल केही शान्ति भयो। तर हतार हतार जहाँ यशोदाले टिपेर छातीमा लगाउनु भयो, अब कन्हैयाले रुन थाल्नु भएछ। हजुरहरूले पनि विचार गर्नु भएको छ कि छैन? कहिलेकाहीँ के हुन्छ, केटाकेटी साना खाटमा खेल्दै गरेका खुत्रुक्कै तल लड्छन्, आफू उता चिया पिउँदै त्यहाँ टिकटक हेर्दै गरेको बेला उता लडो भनेर आवाज आयो, यसो हेरेको नानी लड्या, कुदेर गएर अब ऊ त्यहाँ लडेर त्यति बेला केही उसको रियाक्सन हुँदैन, रुँ कि हाँसौँ सोचमा पर्या हुन्छ। हतार हतार गरेर टिपेपछि अब रुन थाल्छ। त्यस्तै अवस्था त्यहाँ भइदियो। स्वस्ति शान्ति फेरि गराइयो, ब्राह्मणहरूलाई दान फेरि गरियो, आपसमा गफ फेरि हुन थाले। होइन हौ, आँधी हुरी आएको छैन, तुफान चलेको छैन, गोरु गाडी नै उछिट्याउने खालको कुनै त्यस्तो वातावरण, भूकम्प गयो भन्दा पनि त्यसरी नउछिटिनु पर्ने, बा चुनावको मुखमा कता बम राखे भन्छन्, तर त्यति बेला त्यो बम थिएन। बम त थियो तर नपड्किने खालको भोले बम, त्यति बेलाको त्यही मात्रै थियो बम। तर यो राखेको गाडी कसरी उछिटियो? साना भगवान श्री कृष्णको वरिपरि खेल्ने गरेका गोपालहरू अगाडि आए। ऊचुरव्यवसितमतीन् गोपान गोपीश्च बालका रुदतानेन पादेन क्षिप्तमेतन्न संशय। ऊचुरव्यवसितमतीन्। मैया, म भनौँ गाडी कसरी भत्कियो उछिटियो भन्ता छोरा तैँले देखिस्, एकदम छेउमै हामी खेल्दै थियौँ मैया, तिमीहरूले भित्र आवाज अलि दह्रो गरी थाल्यो कराउन नाच्न, यता बाहिर यो बिउजियो नानी, बिउजिएर रुन थाल्यो, छटपट्टि गर्न थाल्यो, हात गोडा फ्याँक्न थाल्यो। हामीले सोच्यौँ सायद भोकायो होला, लगेर आमालाई दिनु पर्यो भनेको, अब कहाँ हामी होचा होचा कोक्रो अल्गो निकाल्न सक्यौँ। रुँदै रुँदै यो फुच्चेले यसरी गोडा हान्यो, तन्काएर लात्तले दियो गोरु गाडीमा। साँच्चै भनेको मैया, यो गोरु गाडी त नि यति माथि पुर्यायो, क्रिकेटको गोल जत्रै पो देखेको त, त्यति माथि पुर्यायो। कसैले कुरो पत्याएनन्। न ते श्रद्धधिरे गोपा बालभासितमित्युत अप्रमेयं बलं तस्य बालकस्य न ते विदो। ते गोपा न श्रद्धधिरे। कसैले त्यो कुरो पत्याएनन्। पत्याउन् पनि कसरी? 27 दिनको बालक लात्तले हानेर गोरु गाडी उछिट्याइदियो भन्दा पत्याइएला यता भन्नु त? पत्याउने कुरो हो के हो के हो? एकपल्ट भनौँ न राधे राधे, पत्याइन्छ के हो? त्यही यहाँहरू अहिले जति पनि पूजा गर्दै हुनुहुन्छ, परिक्रमा गरेर सिधा पश्चिमपट्टि जानुहोला, त्यतापट्टि सरक्क बस्नुभयो भने सजिलो ठाउँ हजुरहरूलाई पनि देखिने, मलाई पनि देखिने खुल्ला ठाउँ छ हाम्रो कर्ताज्यूहरूको पछाडिपट्टि, त्यहाँ गएर हजुरहरू बस्नुभयो भने सहज हुनेछ। भगवान श्री कृष्णको बलप्रति अपरिचित ती ब्रजवासीहरू कसैले पनि पत्याएनन्। ठिकै छ, यसमा त्यत्रो धेरै आपत्ति पनि कसैले मान्नु भएन। यसरी सकट भञ्जन भगवानले गरेर सकटासुरको उद्धार गरिदिनु भयो। एकदारोहमारूढं सुतं सती गरिमाणं शिशोर्बोढुं नसे गिरिकूटवत् एकदारोहमारूढं एकदा। फेरि कुनै अर्को दिन यो नयाँ लीला। आज यशोदा बिहानै उठेर बालकलाई स्तनपान गराउँदै हुनुहुँदो रहेछ। काखमा राखेर कन्हैयालाई बडा प्रेमले पग्लिएको आमाको छाती कन्हैयाका मुखमण्डलमा दिएर स्तनपान गराउँदै हुनुहुन्छ। कता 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 अलि निन्द्रा नपुगी उठेको हो कि जस्ता निदौरा निदौरा आँखा देख्नु भएछ कन्हैयाको नि। होइन, यसलाई एकछिन हल्लाउँदा त सुत्छ कि क्या हो, यसो काखमा पिङ खेलाउँदै दुध खुवाउँदै बस्नुभएको छ। अब निदायो होला, यसलाई भित्र लगेर सुताउनु पर्यो, आँखा चिम्म गरो, लिएर जुरुक्क उठ्न खोज्दा अघि उठेर फेरि हाँस्न थाल्छन् थोते मुख। लो होइन, यसको त निन्दा पुगेकै रहेन रहेछ। फेरि बसाउनुहुन्छ, फेरि बसेर स्तनपान गराउनुहुन्छ। हुँदा हुँदै हुँदा हुँदै यो कर्म धेरै बेर भयो। भगवान श्री कृष्ण स्तनपान पनि गर्दै हुनुहुन्छ। चञ्चल नयनले को को आए, को को गफ गर्दैछन् पूजा गर्दा भनेर यसो हेर्दै पनि हुनुहुन्छ अरे। मनमा नै आनन्दित पनि बन्दै हुनुहुन्छ। हेर्ने क्रममा के देख्नुभयो कि मामाले पठाएको अर्को कोरियर लिएर तयार बसिराखेका रहेछ डेलिभरी बोय। अबको पाली कोरियर गरेर के पठाइदिया रहेछ खेलौनाको रूपमा एरोप्लेन है। तृणावर्त नाम गरेको असुर आदि हुरी हुन्नरीको रूपमा आएर चाहिँ मौका पर्खिएर बसेको रहेछ छेउमा। ओहो, मामाले पठाएको खेलौना अब एक्सेप्ट त गर्नु पर्यो, स्वीकार्नु त पर्यो, तर अब आमाले काखबाट ओह्रालेदेखि मामाको खेलौनासँग खेल्न पाइने, आमालाई होस छैन, गर्ने के? एउटै उपाय, बिस्तारै गएर भगवान श्री कृष्णले के गर्नुभएछ, आफ्नो शरीरको भार बढाउन थाल्नुभएछ। बिस्तारै बिस्तारै गरेर यति भारी भइदिनु भयो भगवान, यशोदाको त मानौ गोडै भाँचौँला जस्तो गर्नुभयो अरे। गरिमाणौ शिशोर्बोढुं नसेहे गिरिकूटवत्, गिरिकूटवत् गरिमाणम, मानौ पर्वत जस्तै भारी भइदिनु अरे भगवान। नसेहे, काखमा हल्लाउनै नसक्ने हुनुभयो। ए अचम्म मनमा सोच्नुहुन्छ, यो फिस्टे अघिसम्म पिङ खेलाइराखेको मैले काखमा, अहिले त मेरै गोडा भाँचौँला चाहिँ गर्छ होइन, कसरी यो यति भारी भयो? ए म बुढी उस्ती नि, अँध्यारै बसेकी दुध खुवाउन घाम माथि आइवरी उहाँ खरेलले दुई हलको मेलो जोतिसकेछन्, अझै दुध खुवाइराखेको छु। हो न हो, अब यी केटाकेटी अड्कल्न जान्दैनन्, धेर खायो यसले त्यही भएर भारी भयो, भरे पचाउन सक्दैन, बिमारी हुन्छ। लु नानी एकछिन त यहीँ खेल, आज नुहाई धुवाई केही गरेका छैन, एकछिन त्यहाँ चम्लागाई कहाँ पुराण सुन्न जानुपर्ने, भ्याइ नभ्याइ, भरे बस्ने ठाउँ नभेटेर बिजोक हुन्छ। म नुहाई धुवाई गरुन्जेल त यहाँ यो हातगोडा फ्याँक्नु, खाएको पचाउनु, त्यहीँ भुइँमा अगाडि राख्नुभयो। यशोदाभित्र घरको काम गर्न छिर्नुभयो। अब मौका मिल्यो पाइलट एन्ड प्यासेन्जर दुवैलाई, एकदमसँग चक्रवात हुन्नरी बनेर आयो। दिउँसो भइसकेको पनि अँध्यारो भयो, ए धुलो बालुवा पात पतिङ्गर उडाएर आँखा उगारी सक्नु छैन, आँखा खोल्नै नहुने नि, अँध्यारै पो भयो त। सिधा हुन्नरी बनेर आयो भुमरी, आएर कन्हैयालाई सरक्कै बेरेर अन्तरिक्षमा टेकअप गर्यो, माथि उड्यो। माथि गएर भगवान ब्रज दर्शन गर्दै हुनुहुन्छ आज। ओहो, यो पहेँलो कलर लगाएको मधुमङ्गलको घर भन्थे, यहाँनिर रहेछ बाँसघारीका छेउमा। अनि हेर बिचरा यो कालो प्लास्टिकले छानो टाल्न खोजे, यो श्रीदामाको घर होला। उतापट्टि सालका रुखको छेउमा भन्थे जोर साल भन्थे, त्यहाँनिर मधुमङ्गलले बनाएको रहेछ। अनि ललिता सिमलका फेदमा भन्थे, त्यहाँनिर रहेछ सिमल, यसो फुलिया मौसम र माथिबाट नि तल हेर्दै हुनुहुन्छ ब्रज। मन मनमा मामालाई धन्यवाद दिनुभयो आज कि धन्यवाद मामा कि फ्री टिकट पठाइदिनु भयो, ब्रज दर्शन गराइदिनु भयो। हेर्दा हेर्दै मामाको खेलौना त मथुरातिरै लिएर जान लाग्यो माथिबाट। अब अहिले जाने दिन आइहालेको छैन, मावली गाउँ जानलाई त दसैँ पर्खिनु पर्यो नि त। त्यो जति बेलै मामा घरमा कुचुर कुचुर पुगिरहेको भने इज्जत हुँदैन रे हो। भान्जाभित्र गएर हँसिया लिएर आऊ, गएर अलिकति घाँस काटेर लिएर आउन्छ, यहाँ बस्न नथाल होइन त। बेला बेला जाँदा पो चिज हुन्छ त, अब दिनै पछि लुखुर लुखुर पुगिरहेको छ भने त अब त्यस्तै हो। के गर्ने, यहाँ पनि अघिकै उपाय, भार बढाउने, इमर्जेन्सी ल्यान्डिङ, आपतकालीन अवतरण गराउनु पर्यो। भगवान श्री कृष्णले यहाँ पनि आफ्नो भार बढाउनु भयो। असुर मनमा सोध्छ, ए होइन, हतार हतार गरेर लिएर आउँछु, बालक उठाएँ भनेको त ढुङ्गो पो टिपेँ कि क्या हो मैले, यति भारी कसरी भयो? मरिमरि टाउको बटारेर हेर्न खोज्छ। भगवान मन मनमा मुस्कुराउनुहुन्छ, हेर त यो मूर्खलाई, मेरा भक्तले ढुङ्गामा मलाई देख्छन् अनि यो राक्षस मलाई ढुङ्गो भन्दैछ, तेरो फर्सी ढुङ्गामै नपछारी कहाँ छोड्छु रे। माथि उड्दै गरेको अन्तरिक्षमा तमन्तरिक्षात् पतितं शिलायां विशीर्ण सर्वावयवं करालं पुरं यथा रुद्रशरेण विद्धं स्त्रियो रुदत्यो ददृशो समेता। अन्तरिक्षबाट तल शिला पत्थर ढुङ्गामा पछार्नुभयो भगवानले, जहाँ उसको भीषण भयंकर ठुलो शरीर तल धरतीमा पछारियो उसको त उद्धार भयो। अब जहाँ उसको उद्धार भयो, हावा हुन्नरी आँधी बेरी सब शान्त भयो वातावरण। अब यशोदा बाहिर निस्केर हेर्नुहुन्छ, छोरो राखेको ठाउँमा छैन छोरो। चारतिर आँगनमा कुदिसक्नुभयो, अहिले नुहाएर आएको ज्यान पसिना पसिना भइसक्नुभयो, डराएर हेर्ने, हे भगवान कहाँ चाहिँ उछिट्यायो होला नि, त्यो हावाले उडाउने खालको त थिएन त हौ। सब ब्रजवासीहरूको मद्दत मागेर सहयोगका साथमा सबैतिर खोजी कार्य तीव्र गरियो। घरबाट केही दूर एउटा विशाल ढुङ्गामा हेर्दै डरलाग्दो राक्षस लडेर मरिराखेको छ अनि छेउमा बालक खेलिराखेको छ। हतार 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 गएर पहिलो नम्बर कन्हैयालाई त्यहाँबाट ल्याइयो। मानौ मृत्युका मुखमा पुगेको बालक बचेछ आज। नभए यत्रो ठुलै मान्छेको सातो जाने खालको राक्षस अनि त्यो बालकलाई च्यापेर यसरी उछिटिएर यता पछारिँदा धन्न पो त कहीँ केही भएको छैन, हैन? भगवानले बचाएकै हो। फेरि स्वस्ति शान्ति गराउनुपर्छ। ब्राह्मणहरू बोलाइयो, स्वस्ति शान्तिको कार्यक्रम चल्यो। नन्द बाबा भन्नुहुन्छ होइन होइन होइन, हाम्रा पूर्वजहरूले त्यत्तिकै भन्या होइन नि त। हाम्रा बुढापाका जो पूर्वज जो बितेर जानुभयो उहाँहरूले जो भनाइ बनाउनु भएको छ नि कतिपय उक्ति उखान कि आफैले खनेको खाल्टोमा के हुन्छ, त किन अलमल्ल गोत्रायो, अलि धेरै हुँदैछ कि ठिकै छु, यो पुष्प यस्तो अगाडि पारिदिनु न है, यहाँ बुवाको मुख नदेखेर बिजोग भयो मलाई नि, उता अगाडि सारिदिनु, तलतिर हो त्यहाँनिर व्यवस्थित राखिदिनु भने।
हिंस्रा स्वपापेन विहिंसिता खल साधु समत्वेन भयात् विमुच्यते। हिंस्रा स्वपापेन विहिंसिता खल। हिंसक स्वभावको व्यक्ति एक दिन आफ्नै स्वभावले गर्दा मर्नुपर्छ। त्यही स्वभावले नै उसलाई लडाउँछ। तर साधु व्यक्ति, सरल व्यक्ति, ऊ काहीँ कतै पनि डराउनु पर्दैन। नभए यस्ता यस्ता घटना हुँदैछन्, नसोचेका घटना, मेरो बालकलाई यति पनि तलमाथि केही गर्न सकेका छैनन्। यो घटनादेखि यशोदा साह्रै डराउन थाल्नुभयो अरे। विशेष गरेर कृष्णलाई दुध खुवाउन जब बस्नुहुन्छ, अब त धेरै नखुवाउने, अस्ति धेर खुवाउने भएर के भएको थियो? धेर भारी भयो, एकछिन राखेको कहाँ उछिट्यायो, यसो मुखमा लगाएपछि लुलु भयो, अहिलेलाई भयो, चराले चारो टिपे जस्तो नि। कन्हैयाले विचार गर्नुभएछ, मेरी मैयालाई आज म देखाउनु पर्यो कि माता हजुरको यो अमृत पान गरेर केवल म एक्लै तृप्त भएको छैन नि त, मैले त विश्व ब्रह्माण्डलाई तृप्त गराएको छु यो हजुरको अमृतद्वारा। त्यो लीला भगवानले गर्नुभयो आज। एकदार भकमादाय स्वाङ्कमारोप्य भामिनी प्रश्नोतं पाययामास स्तनं स्नेह परिप्लुता। एक दिन काखमा राखेर यसरी नै स्तनपान गराउँदै हुनुहुन्थ्यो यशोदा। लगभग लगभग हुन त प्रेममा डुबेर स्तनपान गराउनु भन्दै थियो, तर अब यशोदाले मनमा सोच्दै हुनुहुन्थ्यो अब यसलाई भयो भन्नु पर्यो, छुटाउनु पर्यो, किन धेर खायो भने फेरि अस्तिकै च्यानल दोहोरिन्छ। ठिक्क छुटाउन खोज्दै हुनुहुन्थ्यो, त्यति बेलै फेरि भगवानले चाहिँ हाई गरिदिनु भएछ कि। नेपालीको कहिलेकाहीँ पुराणमा बस्दा नबुझ्दाखेरि आउँछ नि भित्रैदेखि, हो त्यस्तो खालको हाई गरिदिनु भयो। ठ्याक्कै त्यति बेला यशोदाका आँखा कन्हैयाको मुखमा के देख्नुहुन्छ त्यहाँभित्र? खम्रोदसी ज्योतिरनीकमासा सूर्येन्दु वह्नि श्वसनाम्बुधिंश्च। आकाश कृष्णको मुखमा, चन्द्रमा तारा कृष्णको मुखमा, नदी झरना कृष्णको मुखमा, पहाड पर्वत कृष्णका मुखमा, जंगल कृष्णका मुखमा, बाघ भालु कृष्णका मुखमा, अरू त अरू विश्व ब्रह्माण्ड कृष्णका मुखमा। ए अचम्म! सा वीक्ष्य विश्वम सहसा राजन सञ्जात बेपथु। डराउनु पो भयो अरे त, होइन? कहाँबाट नदी खोला कृष्णका मुखमा बग्न थाले? झरना बग्दैछन्, माथिबाट झर्दैछन्, हात्ती हिँड्दैछन् हौ मुखमा। आऊ गुरुजी, मुखमा हात्ती कहाँबाट आँटो होला भन्दैछ होला हजुरहरूका मनले नि। कहिलेकाहीँ त तपाईँको गोजीमा भएका मोबाइलका स्क्रिनमा पो हिँडिया देखाउँछ त हात्ती, हो कि होइन भन्नु त? अटाउँछ नि, सानो मोबाइलमा हात्ती अटाइदिन्छ। हो त्यस्तै भगवान श्री कृष्णका मुखमण्डलमा विश्व ब्रह्माण्ड दर्शन गरेर यशोदा त झन्डै डराउनु भयो, काम्नु भयो अरे। भगवान श्री कृष्णद्वारा वैष्णवी मायाले मोहित गराएर यो विस्मृत गराइदिनु भयो। समय बितेर गयो। एक दिन उता वसुदेवजीले गर्गाचार्यजीलाई प्रेरणा गरेर नामाकरण संस्कार गर्नका लागि गोकुलमा पठाउनुभयो। वसुदेवको कुल पुरोहित गुरुजी जो हुनुहुन्थ्यो गर्गाचार्य ऋषि। गर्ग पुरोहितो राजन यदूनां सुमहातपा व्रजं जगामनन्दस्य वसुदेव प्रचोदित। वसुदेवद्वारा प्रेरित भएर गर्गाचार्यजी ब्रजमा जानुभयो। नन्द बाबाले बडा प्रेमले सम्मान गर्नुभयो, स्वागत गर्नुभयो, आतिथ्य प्रदान गर्नुभयो। धेरै लम्बा चौडा प्रोसेस नगरिकन, किन अब यहाँ तामझाम गरौँ, निम्तो गरौँ, मान्छे बोलाउँ, उत्सव मनाउँ भन्दाखेरि कुरो अलि अप्ठ्यारो गर्नुभयो गर्ग ऋषिले। किन उहाँले भन्नुभयो, हेर नन्द बाबा, न्वारन त तिम्रो छोराको म गर्दिनु, तर तिम्रो बेहोरा देख्दाखेरि अलि डर पनि लाग्छ। सानो कुरामा ठुलो हौवा गर्नुपर्छ, सबैलाई भेला नपारिकन चित्त बुझ्दैन तिम्रो बानी त्यस्तो। न्वारन जस्तो कुरा हैन, पण्डाल नलगाइकन तिम्रो चित्त बुझ्दैन, छोराको न्वारन हो। अनि अस्ति भर्खरको कुरा हो है, अस्ति बिहिबारको होला हौ सायद, म पनि त्यहाँ पुगेको थिएँ, निम्तो थियो र कंसकामा। त्यहाँ कुरा कुरामा कंसले के कुरा गर्दै थियो भन्दाखेरि, मलाई मेरा बहिनी ज्वाइँले घाम ओझेलमा पारे, केही न केही कुरा यिनीहरूले पक्कै लुकाएका छन् मलाई। किन? देवक्या अष्टमो गर्भो न स्त्री भवितुम अर्हति, देवकीको आठौँ गर्भ स्त्री हुनै सक्दैन। काहीँ न काहीँ लुकाई छुपाई यिनीहरूले मलाई केही न केही ठगेका छन्। अब यहाँ आएर आज तिम्रो छोराको नाम मैले राखिदिँदा मलाई दुनियाँले चिन्छ वसुदेवको कुलगुरु, घरको पुरोहित भनेर चिन्छन्। अनि यही कुरो चाहिँ उहाँ कंसका कानमा पुगिदियो, वसुदेवको गुरुले गएर त्यहाँ न्वारन गरे भनेपछि दाल में कुछ काला है। मन्यते देवकी सुतम, तिम्रा छोरालाई कंसले देवकीको छोरो मानिदियो भने त फेरि त्योभन्दा उता त मैले भन्नु नपर्ला नि हौ, कंसले के के गर्ला होइन त, हिजै सुनिसकेको छ। एहे गुरुजी, कुरो त के के रहेछ रहेछ। लु अब त्यत्रो धेरै डिटेलमा जाँदै नजाने, सरक्कै यसो गरौँ न त, आज यहीँ छिमेकी हाम्रा खतिवडाले पनि थाहा नपाउने गरी गर्ने, गोठभित्र जाउँ, लम्बा चौडा केही नगरौँ, यस्तो रेखी लाएर चाहिँ दियो कलश गणेश पुजेर सरक्क नाम फुकिदिउँ, सकि त हालो। अब हजुरहरू जस्ता विज्ञलाई त्यत्रो धेरै बेर पनि लाग्दैन। लौ न त, त्यो हो भने तयार आफू पनि। नन्द बाबाले त्यसको बन्दोबस्त मिलाउनु भयो। वर्णको आधारमा कृष्णको नाम राखियो। बलरामजीको चाहिँ लोकमा यिनी लोकलाई रमण, लोकमा यी रमण गर्नेछन् वा लोक यिनीमा रमण गर्नेछ भनेर राम यिनको नाम राखियो। पछि गएर बल शब्द जोडिनेछ, बलराम यिनको हुनेछ। अर्का कन्हैया कृष्णको चाहिँ यिनको भनेको चाहिँ अब कहिले कुनै वर्णमा आउँछन्, कहिले कुनै वर्णमा आउँछन्। नक्षत्रको आधारमा नाम नराखेर यहाँ वर्णको आधारमा नाम राखिदिनु भयो गुरुजीले। कुनै समय यो बालक शुक्ल वर्णमा आएको हो, कुनै समय यो बालक पीत वर्णमा आएको, कुनै समय यो बालक रक्त वर्णमा आएको। इदानीम कृष्णताम गत, यति बेला यो बालक कालो वर्णमा आएको छ, त्यसो हुनाले नाम यिनको राखिनेछ कृष्ण। तर यति मात्रै नाम होइन बाबा, बहूनि सन्ति नामानि रूपाणि च सुतस्य ते, ते सुतस्य बहूनि नामानि सन्ति, धेरै नाम अगाडि गएर हुनेछन्, रूपहरू पनि धेरै छन्। अरू त अरू नन्द बाबा, यो तिम्रो बालक छ नि, कुनै बेला वसुदेवकोबाट पनि यो जन्म लिइसकेको बालक हो। त्यसो हुनाले जो ज्ञानीहरू छन् उनीहरूलाई त यसलाई पनि वासुदेव पनि पो भन्छन् त, यो बालकलाई वसुदेवको सन्तान पनि भन्ने छन्। अरू त के भन्नु, वर्णन गरेर साथ नारायण समो गुणैः, ए भगवानका जस्ता गुण यसमा भोलि तिमीहरूले देख्नेछौ, बुझ्नेछौ। त्यो सबै कुरा सबैलाई थाहा छैन। तानी अहम वेद, ती सबै कुरा म बुझ्छु, तर अरूले त्यो कुरा बुझ्दैनन्। ल ठिकै छ, कृष्ण बलराम नामाकरण भयो, समय त्यो पनि बितेर गयो। कालेन व्रजताल्पेन गोकुले राम केशवो जानुभ्याम सह पाणिभ्याम रिङ्गमाणो विजर्हतो। कालेन व्रजताल्पेन गोकुले राम केशवो। धेरै लामो समय लागेन अरे कृष्ण बलरामलाई हुर्किनको लागि। किन? एकपल्ट भन्नु त राधे राधे। बुझिँदैछ? हामी जति छौँ मनुष्य अथवा जीव, हामी कालको अधीनमा छौँ। के को अधीनमा? कालको। अनि मैले काल भनेको के हो भनेर पहिले नै परिचय दिइसकेको छु। काल भनेको समय हो। हामी छौँ समयका अधीनमा। त्यही समयले हामीहरूलाई घुमाएर यहाँ यो दुनियाँमा जन्माएको हो। अनि त्यही समयले हामीहरूलाई हुर्काएको। हामीहरूलाई हुर्किन पनि समय पर्खिनुपर्छ भन्ने बित्तिकै हामीमा परिवर्तन हामीहरूले चाहेर ल्याउन सक्छौँ त? लु त मेरो यहाँ माथिको एउटा कपाल स्वाट्टै सेतो भइहाल त भन्दा हुन्छ? हुँदैन नि त। न भइहाल भन्दा हुन्छ, न नहोस् भन्दा नहुने रोकिन्छ। त्यो समयको अधीनमा छ। भक्त र भगवानको
जय जय हो।
हामी कालको अधीनमा छौँ, समयको अधीनमा छौँ, त्यही भएर हामीहरूलाई हुर्किन पनि समय पर्खिनुपर्छ। तर त्यो कृष्ण ईश्वर हो, ऊ समयको अधीनमा होइन, ऊ कालको अधीनमा छैन, उसको अधीनमा काल छ, उसको अधीनमा समय चल्छ। मदभयात् भाति वातोऽयं सूर्यस्तपति मदभयात् वर्षतीन्द्रो दहत्यग्नि मृत्योश्चरति मदभयात्। अयं वातः मदभयात् वाति भनेको के? यो हावा मेरो डरले बग्दैछ। भगवान भन्नुहुन्छ हावा मेरो अनुशासनमा रहेर बग्नुपर्छ। मदभयात वाति वातोयम सूर्यस्तपति मदभयात, सूर्य प्रकाशित हुन्छन् केले गर्दा? मेरो अनुशासनमा रहेर, मेरो इसारामा सूर्य हिँडेका छन्। इन्द्र वर्षति, इन्द्रले मेरो आज्ञालाई पालन गरेर मेरो अनुशासनमा रहेर वर्षा गराउँछन्। मृत्युश्चरति मदभयात, मेरै भएको कारणले यो मृत्यु विचरण गर्दछ। मतलब के भन्दा कालको अधीनमा भगवान हुनुहुन्न, भगवानको अधीनमा काल चल्छ। त्यही भएर यहाँ धेरै लामो समय हामीहरूको जस्तो पर्खिनु परेन हुर्किनलाई। अल्पेन कालेन व्रजता, थोरै समय बित्ता बित्तै कृष्ण बलदेव दुवै हुर्किनु भयो अरे। कत्रो हुनुभएछ आज भन्दा जानुभ्याम सह पाणिभ्याम रिङ्गमाणो विजयहतो। जानुभ्याम भनेको घुँडाको सहारामा, सहपाणिभ्याम हात टेकेर वरपर घिस्रिएर काहीँ काहीँ हामी भन्छौँ के सरेको, के सरेको भन्छौँ त्यो अवस्थालाई? पर सरेको हो, त्यही सरेको, बामे सरेको होइन त। घुँडा र हातले टेकेर हिँड्नुलाई के भन्छ? बामे सर्नु।
बेला बेलै हात र घुँडा टेकेर हिँड्नुहुन्छ, बेला बेलै घिस्रिएर हिँड्नुहुन्छ दुवै भाइ। त्यो बीचमा पनि अनेक लीला यहाँ श्री सुखदेवजीले एउटै श्लोकमा राखिदिनु भएको छ। कहिलेकाहीँ घिस्रिँदै गएर हिलामा खेल्ने, कहिले उठाएर माथिबाट बालुवा माटो आपसमा रमाउने नि, ल्याउनुहुन्छ, नुहाइदिनुहुन्छ, पखाल्नुहुन्छ। एकछिन आँखा झिमिक गर्न पाइँदैन साइली, गोठालै लाग्नुपर्छ हैन। आँखा झिमिक अघि कहाँ पुग्छन् पुग्छ। त्यही पनि जोडी भएपछि त नि मिटिङ गर्छन्, एकातिर चल्दिहाल्छ। फेरि उनीहरूको भाषा उनीहरू नै बुझ्छन् हैन, सबैले बुझिँदैन। यी लीलाहरूलाई गर्दै गर्दै अझै अगाडि बढ्नुभयो। अब गएर कहिले गोरुका सिङमा झुन्डिँदा रहन् दुई भाइ नि, बामे सर्दै गए, ढोकाको अगाडि बसे गोब्रे सब, अब पिङ खेल्न थाले। अब पिङ खेल्दै अब झट्टी हान्छ, कहाँ मलखाडीतिर पुर्याउँछ, फेरि जानुहुन्छ ल्याउनु। बिहानभरि लाएर चाहिँ नुहाइदियो, गाजल पनि लगाइदिएर टिको पनि लगाइदियो अरे। फेरि गएर उछिटिएर परेछन् मलखाडीमा नि। 9 लाख गाई पालेको घरको मलखाडी। बेला बेला त गाली पनि पो गर्नुहुन्छ त यशोदाले नि, आमा हो प्रेमको गाली हैन, रिसाए जस्तो पनि गर्दै हुनुहुन्छ, रमाई पनि राख्नु भएको हुन्छ यशोदा यी बालकहरूसँग। अझै समय अगाडि बढ्यो। अब त बिस्तारै बिस्तारै घुँडाबाट गोडामा उभिनुभयो, हिँड्न थाल्नुभयो टुकुर टुकुर गरेर। साथी आफू जस्तै भेला पार्न थाल्नुभयो, कहाँबाट बटुल्ने, कहाँ गएर खोज्ने, कहाँ भेट्ने। आहा, ब्रजलाई धन्य बनाउनका लागि आफ्ना श्री चरणहरूद्वारा परिष्कृत गर्दै हुनुहुन्छ, वरपरको वातावरण रमणीयहरू बनाउँदै हुनुहुन्छ। घरबाट जब बाहिर निस्किन थाल्नुभयो, ती ब्रजवनिता, ब्रजगोपी, ब्रजगोपाङ्गना, जसको दिन बित्दैन थियो एकपल्ट भगवत दर्शन नगरिकन। भगवानको दर्शन जबसम्म दिनमा एकपल्ट गरिँदैन तबसम्म चित्त शान्त हुँदैन। अब दिनै पछि अर्काका घरमा हामी हाम्रो भाषामा भन्दाखेरि भन्छौँ नि, लुखुर लुखुर गएको पनि राम्रो मान्दैनन्, फेरि राम्रो हुन्छ त भन्नु त। हाम्रो भनाइ छ नि, डाको नबोलायो, आज गयो, विचार गर्नु होला, आज जाँदा दुध हालेको कडा रङ हालेर चिया बनाएरै पिलाउँछन्, सोफामा राखेको सामान पन्साएर बसाउँछन्। अब भोलि जाँदाखेरि कुर्सीमा बसिन्छ। बिस्तारै हुँदै गएपछि आजै चिया रङ सकिएछ हौ काल दिदी, के गरौँ हैन। जहिले ठ्याक्क 2 बज्यो कि काल दिदी आइपुगिहाल्छ। अल्छी लागेर पट्टाइ लागेर म त बिजोग आएँ हौ यतै बसेर गफ गर्न। अब बिस्तारै हुँदा हुँदै 2 बज्यो भनेपछि ढोका बन्द हुन थाल्छ। धेरै गएको बिना काम अर्काकोमा त्यो पनि त्यति राम्रो हुँदैन। तर गोपीको मन हो, नामै गोपी, के अरे के नाम खै त धोती न टोपी, आवाज आउँदैन त, के नाम अरे? अब मुख चल्या त देखिन्थ्यो, आज त्यो पनि बार अलि अगारै छ। गोपी। एउटा कुरा ध्यान दिएर सुन्नु होला ल, एकछिन मैले यहाँहरूको ध्यान आकर्षण गरेँ। एकपल्ट भन्नु होला राधे राधे।
राधे राधे।
अब सबै फुर्सद भएर ध्यान दिनु होला है त। यता गोपी भनेको के? यहाँ मलाई एउटा सूचना लेखेर पठाउनु भएको छ। हाम्रो स्कुलका भाइ बहिनीहरू आएको छन् यहाँ, दिपजन अङ्ग्रेजी मावि, यही परिवारद्वारा सञ्चालित स्कुल, त्यही स्कुलका भाइ बहिनीहरू प्रतिदिन आउँदैछन्, बसेर सुन्दैछन्। क्लास वाइज आउँदै होला नि या कसरी त्यो शिक्षकहरूले व्यवस्थित गरेर ल्याउँदै हुनुहुन्छ। आज गोप गोपी बनेर आएका छन्। तर यहाँ मलाई लेख्नु भएको छ गोपिनीहरू सहितको डन्डिया नृत्य प्रस्तुत गर्ने भनेर सूचना पठाउनु भएको छ।
यो गोपिनी शब्द जो हाम्रो लोकमा चल्यो नि प्रचलनमा, गोपिनी शब्द भन्ने अप्रामाणिक शब्द हो सज्जन। ध्यान दिएर सुन्दै हुनुहुन्छ नि। गोपिनी यो शब्द भागवतमा भेटिँदैन। भागवतमा के लेखिएको छ? गोपी। के लेखिएको छ? गोपी। यो अर्थपरक शब्द हो गोपी, प्रामाणिक शब्द हो गोपी। तर अब यो लोक परम्परामा कहाँबाट कसरी नबोली पूजा गरौँ न ल। अब एकपल्ट भन्नु होला राधे राधे। प्रामाणिक शब्द के रहेछ? गोपी। म अर्थ बुझाउँछु, गोपी किन भनेको, गोपी कसलाई भनेको, गोपी भन्ने शब्दको अर्थ के हुन्छ? संस्कृतमा गो भनेर भनिन्छ हाम्रा इन्द्रियहरूलाई, गो भनेर भनिन्छ गाईलाई, कहाँ कहाँ त गाम भनेर पृथ्वीलाई पनि भनेको छ। मातृपरक शब्द हो है। गो इन्द्रिय यो अर्थ पनि लाग्छ। जसका, जो व्यक्तिका एक एक इन्द्रिय भगवानमा समर्पित छन्, जो व्यक्तिका एक एक इन्द्रिय भगवानमा समर्पित जसका छन्, मतलब आँखाले जसको हमेशा कृष्णलाई मात्रै हेर्न चाहन्छ, लालायित रहन्छन् कृष्ण दर्शन गर्नका लागि यी आँखा जसका, कानले केवल कृष्णलाई मात्रै सुन्न चाहन्छन् जसका, यी हातले तिनै कृष्णको सेवा गर्न पाए हुन्थ्यो भन्ने सोच राख्छन्, यी पाउ गोडा जसका हमेशा कृष्ण दर्शनका लागि लालायित बनेर अगाडि बढ्छन्। एक एक इन्द्रिय भगवानसँग जो व्यक्तिको जोडिन्छ निष्काम भावनाले हो, त्यो व्यक्तिको नाम हो गोपी। बुझ्नुभयो? सुन्न भ्याउनुभयो? भ्याइएन भनेपछि रिपिटली सुन्नु होला, युट्युबमा आउँछ है। अब यहीँ अल्मल्ली रहेर पनि अगाडिको यात्रा बाँकी रहन्छ। जो व्यक्तिको एक एक इन्द्रियहरू भगवानमा समर्पित भएका छन्, चाहे त्यो पुरुष होस् चाहे त्यो नारी होस्, यहाँ लिङ्गवाचक शब्दतिर हामी नजाउँ, यहाँ त भाववाचक शब्द गोपी भाव। आज पनि वृन्दावनमा सखी भाव भन्छ। हामी विद्यार्थी अवस्थामा रहँदा मथुरामा एकजना महापुरुष हुनुहुन्थ्यो, अहिले उहाँको चोला छ छैन म जानकार छुइनँ, श्रीजी बाबा भनेर उहाँलाई चिनिन्थ्यो। मथुरा भूतेश्वर छेउमा श्रीजी बाबा आश्रम अहिले पनि छ, त्यहाँ बनेको छ। उहाँ हमेसा भगवानको सेवा गर्दाखेरि नि झुला झुलाउनुहुन्थ्यो, यानि कि पालना कोक्रो बनाएर गोपाललाई कोक्रामा राखेर अनि आफ्नो वेशभूषा गोपीको बनाउनुहुन्थ्यो के। अरू बेला प्रवचन गर्ने पुरुष, तर भगवानको सेवा जति बेला गर्नुपर्छ आमाहरूको जस्तो श्रृङ्गार गर्ने, गाजल लगाउने, लाली लगाउने, तिलक त्यस्तै लगाउने, हातमा चुरा लगाउने, अनि त्यहाँबाट भगवानलाई झुला झुलाउने। किन किन आमा बन्नुभयो? के आफ्नो पुरुष स्वरूपमै चाहिँ सेवा गर्न नमिल्थ्यो होला? पुरुष भनेको रहेछ घमण्ड। पुरुष भनेको के रहेछ? यहाँ अन्त्य जाँदैछौँ हामी। घमण्ड, माता ममता, पुरुष घमण्ड, अभिमान। अब भगवानका अगाडि अभिमान टिक्छ त? भगवानलाई त मन पर्दैन अरे अभिमान। मोहे कपट छल छिद्र न भावा, निर्मल मन जन सो मोहे पावा।
जसको मन निर्मल छ, स्नेहले भिजेको छ, उसले मलाई पाउँछ। तर मनमा अभिमान लिएर कोही आउँछ भने ऊ रित्तो जान्छ, उसले मलाई पाउँदैन। त्यही भएर ब्रज गोपी यी हेर्दा साधारण देखिन्छन्, तर यी साधारण होइनन्, यी त असाधारण हुन्। गर्गाचार्यद्वारा लेखिएको एउटा ग्रन्थ छ जसलाई गर्ग संहिता भनेर भनिएको छ, जसमा गोपीहरूको केही परिचय दिएको छ। देवी भागवतको नवम स्कन्धमा पनि केही प्रसङ्ग जोडिन्छ त्यहाँ। यी साधारण होइनन् जीव, यी त साधनाको पराकाष्ठाबाट पार भएर यहाँ भगवानको लीलामा सहायता गर्नका लागि आएका हुन् नि त यी गोपी। अनि यस्ता गोपीहरू लीलामा सरिक हुन भनेर आएका छन्। अनि कृष्ण दर्शन नमिलोस् कसरी दिन बिताउने? कृष्ण दर्शन गर्नका लागि घरमै जानुपर्ने फेरि, किन अब घरबाट धेरै बाहिर निस्किनु भएको छैन, अलिअलि घुम्दै त हुनुहुन्छ, तर अलिक वरपर आउन जान थाल्नु भएको छैन। बहाना बनायो नि, अब आज भोलि पर्सि कति दिन बहाना बनाउने? अनि फेरि त्यति बेलाको सासु आमा सो डेन्जर, जसले भोग्नु भयो सासु आमा। किन सासु भने अरे भन्दा सास फेर्न दिँदैन थियो अरे कि, काम पाइनस् बुहारी पोख्तै उठाउँदै भन्यो। बिचरा उसलाई त्यो बानी पार्नका लागि हात चाहिँ चलाइराख्नु पर्ने। अनि त्यहाँबाट एकचोटि यो सिस्टम चलेको थियो कि यो कपाल नि अगाडि यस्तो लामो यहाँ थोरै राख्ने, अनि बिचबिचमा यसो गरिराख्नु पर्ने। त्यो के गरौँ के गरौँ, हातलाई त्यो बानी त बनाइराख्नु पर्यो नि त, हात बोदिन्छन् कि अल्छे हुन्छन् कि भनेर यहाँ अगाडिबाट अलिकति कपाल छोड्नुहुन्थ्यो अनि यसो गरिराख्नुहुन्थ्यो क्या। आजभोलि मोबाइलले भ्याइँदैन फेरि, हो नि त। अनि बल्ल बल्ल फुर्सद मिल्दा पनि नचलाए कहिले चलाउनु, बेला बेला चलाउनै पर्यो। अन्त कता हो, यता थिच्नु कि यता होला? त्यति बेलाको कुरो, अहिले त अब फेरि उल्टिएको छ समय, हैन? त्यति बेला सास लिन पाउँदैन थिए, अहिले अब त्यही हो, पालो पैँचो भन्छौँ के भन्छौँ होइन, मिलाएर कुरो बुझौँ। एकपल्ट भन्नु होला राधे राधे। दिनै पछि बहाना गर्न पनि सम्भव हुँदैन, नजाउन त भन्दा चित्त बुझ्दैन। मन मनमा भन्थे अरे के भक्तले मात्रै धाउनु पर्ने, हँ? यसो कहिलेकाहीँ त भगवानले पनि आइदिए हुँदैन थियो होला र हाम्रो घरमा। बाटो त त्यही हो नि त, भक्त चाहिँ धाइराख्नु पर्ने अनि भगवान चाहिँ आइदिँदा नहुने। बेला बेला हाम्रो घरमा आइदेऊ न श्याम, हाम्रो पनि मखन मिश्री खाइदेऊ न श्याम।
बेला बेला हाम्रो घरमा आइदेऊ न श्याम, हाम्रो पनि मखन मिश्री खाइदेऊ न श्याम। आइदेऊ न श्याम, खाइदेऊ न श्याम, आइदेऊ न श्याम, खाइदेऊ न श्याम, हाम्रो पनि मखन मिश्री खाइदेऊ न श्याम। बेला बेला हाम्रो घरमा आइदेऊ न श्याम, हाम्रो पनि मखन मिश्री खाइदेऊ न श्याम। बिर्सिनलाई गाह्रो प्रभु भक्तिमा परेर, बिर्सिनलाई गाह्रो प्रभु भक्तिमा परेर, हामी मात्र कति धाउनु बहाना गरेर, हामी मात्र कति धाउनु बहाना गरेर, बाँसुरी बजाउँछौ मिठो तान भरेर, बाँसुरी बजाउँछौ मिठो तान भरेर, अपनाऊ हामीलाई नै आफ्नै ठानेर हो, अपनाऊ हामीलाई नै आफ्नै ठानेर, बेला बेला हाम्रो घरमा आइदेऊ न श्याम, हाम्रो पनि माखन मिश्री खाइदेऊ न श्याम, बेला बेला हाम्रो घरमा आइदेऊ न श्याम, हाम्रो पनि माखन मिश्री खाइदेऊ न श्याम। मन कति खुसी हुन्छ कृष्ण दर्शन पाउँदा, मन कति खुसी हुन्छ कृष्ण दर्शन पाउँदा, दही मखन साँची रौला कृष्ण तिमी आउँदा, दही मखन साँची रौला कृष्ण तिमी आउँदा, चाँडै आऊ है कृष्ण अब नगर बेर, चाँडै आऊ है कृष्ण अब नगर बेर, कुर्दा कुर्दै जान लाग्यो अब दिन खेर हो, कुर्दा कुर्दै जान लाग्यो अब दिन खेर, बेला बेला हाम्रो घरमा आइदेऊ न श्याम, हाम्रो पनि मखन मिश्री खाइदेऊ न श्याम, बेला बेला हाम्रो घरमा आइदेऊ न श्याम, हाम्रो पनि मखन मिश्री खाइदेऊ न श्याम। बालकृष्ण प्यारो काले माया कतिलाको, बालकृष्ण प्यारो काले माया
कतिलाको,
तिम्रै दर्शन पाउन हामी गोपी बनियाको, तिम्रै दर्शन पाउन हामी गोपी बनियाको, बाँसुरीले घरको काम छैन गर्न पाएको, बाँसुरीले घरको काम छैन गर्न पाएको, हेरिरहँ जस्तो लाग्छ मखन मिश्री खाएको हो, हेरिरहँ जस्तो लाग्छ मखन मिश्री खाएको, बेला बेला हाम्रो घरमा आइदेऊ न श्याम, हाम्रो पनि मखन मिश्री खाइदेऊ न श्याम, बेला बेला हाम्रो घरमा आइदेऊ न श्याम, हाम्रो पनि मखन मिश्री खाइदेऊ न श्याम, हाम्रो पनि मखन मिश्री खाइदेऊ न श्याम, हाम्रो पनि मखन मिश्री खाइदेऊ न श्याम।
श्याम सुन्दर भगवानको जुन जुन गोपीको चित्तको पुकार हुन्थ्यो, मनको पुकार हुन्थ्यो, भगवान ती ती गोपीका घरमा अब ग्वाल मण्डलीका साथमा जान थाल्नुभयो। अब त दुईटै हातमा लड्डु गोपीको, यहाँ घरमा पनि दर्शन अनि शिकायतको बहानामा यशोदाको नन्द भवनमा पनि भगवानको दर्शन। एक दिन बिहानै शिकायत लिएर पुगे नन्द भवनमा नि।
गएर यशोदालाई कन्हैयालाई बोलाउन लाएर अगाडि उभ्याएर शिकायत लगाए। के भन्छन् गोपीहरू? वत्सान मुञ्चन क्वचिद समय क्रोश संजात हास, स्तेयं स्याद्वात्यथ दधिपय कल्पितैस्तेय योगै, मर्कान् भोक्ष्यन् विभजति सचेत् नाति भाण्डं भिनत्ति, द्रव्यालाभे सगृह कुपितो यात्योपक्रोश्य तोकान्। शिकायतमा गोपीहरू भन्छन् मैया, वत्सान मुञ्चन क्वचिद समय, क्वचित असमय वत्सान मुञ्चन, यानि कि यसले यस्ता यस्ता चकचक गर्छ मैया भन्नै अप्ठ्यारो गाह्रो। बेला न कुबेला गएर गोठका गाईहरू फुकाइदिन्छ, भए जति दुध गाईले के अरे बाछाले लान्छ। हाम्रा बिचरा उमेशका बा हिजो गाई दुहुन गएका यत्रो गौ प्रसाद लिएर आए निधारमा नि, नयाँ बाल्टी ल्याएको बिर्तामोडबाट। अनि तिमीहरूको पनि त छोरो जस्तै हो नि हौ, अब केटाकेटीमा चकचक आएन भने त्यो केटाकेटी जस्तो लाग्दैन पनि के, गजधम्म परेर बसिदियो कोही केटाकेटी भने त नि अड पो लाग्छ त। अनि फेरि बुढेसकालमा गएर चकचक गर्दा सुहाउँछ भन्नु त, ए हजुरआमा चकचक नगर्नु भन्दा त नमिठो पो सुनिन्छ त, होइन? उमेर हो, फेरि कहाँ आउँछ र घुमेर। बेला बेला गाली गरिदिया हो, धेरै गरेछ भने तिमीहरूलाई स्वतन्त्रता छ। अर्की आइन यो मैले गरेर हेरेँ यशोदा, के भयो त? क्रोश सञ्जात हास, गाली मैले गरेको मानौ उसलाई त काउकुती लगाइदिए जस्तो भएछ, मरी मरी हाँस्न थाल्छ। खै मैले जानिनँ कि गाली गर्न पारा ल्याइनँ कि के गरेँ, भरे त म पनि हाँसे हाँसै भएछु उसको हँसाइमा परेर। चोरीका उपाय त खै यसले कताबाट कसले सिकाएको नि, पर खतिवडा कहाँ जाँदै गरेको थिएँ, त्यसको केटो त त्यस्तो छैन, त्यसले सिकायो भनौँ भन्दा। कहाँ अँध्यारा ओडारमा राखेको पनि लुक्न सक्दैन। यत्र तिमीले फेरि त्यस्तै माला लगाइदिन्छौ नि, झल्लरी र मल्लरी उज्याला न उज्याला बनाउने, फेरि अचम्म है मैया, ढोकाबाट एकचोटि यसो नाक घुमाएर पत्तो लाउँछ कहाँ राख्या छ ठेकी, होइन? हामी पनि त्यत्रो निष्ठुरी त होइन नि त, अब केटाकेटी हुन् नखाउन् भन्ने त हाम्रो पनि मनमा होइन, तर बेला बेला त बेहोरा देखाउँछन् नि त यिनीहरूले, होइन? त्यही हातले ठेकीमा हाल्यो, त्यही हातले निकाल्यो हसुरो, अनि त्यही हात फेरि उता माटाका ठेकी। माटो र सिसा भनेको त शास्त्रले भन्दा एकपल्ट जुठो भएपछि गङ्गाजलले धोए पनि चोखिँदैन पो भन्छ त। अझै सिसालाई त प्रेतको धातु भन्छ। अब के गर्नु, आजभोलि हामी सबै त्यतैतिर समयले त्यतै पुर्याएको छ, होइन? घरमा सिसाको गिलास र कप भइदिएन भने त काम नलाग्ने घर भइहालिन्छ। तर एकपल्ट जुठो युज एन्ड थ्रो, शास्त्रले चाहिँ त्यही भन्छ, एकचोटि पिउने डस्टबिनमा हालिदिने, काम लाग्ने चिज होइन पो रहेछ त। जुठो लाग्छ नि त ठेकी। अनि त्यही माथि फेरि हाम्रा अन्तरे बढी भए मोही पारेर यहाँ परमेश्वर गरो, उहाँ उफ्रिन थाल्छन् छानै छेडौँ जसो गरेर माथि थर्पुमा नि जुठा भाँडा माथि झुन्डाउन थालियो, त्यहाँ त भेटिँदैनन् होला, पुग्दैनन् होला, के को नपुग्ने, यस्ता अलि अल्गालाई ल्याउँदो रहेछ साथी।
अनि त्यसका काँधमा चढो अर्को, अर्कालाई चढायो, त्यसको माथि अर्को चढो, सबैभन्दा माथि अध्यक्ष यही। पहिले आफू चाखो अनि नम्बर 1 तलतिर हात थापेको छ। त्यो बेहुली र बेहुलीको दाजु या भाइले त्यो लाजा होम गर्छन् नि, माथिबाट अजुली थाप्ने, तलतिर छोडिदिने, त्यहाँबाट तलतिर छोडिदिने, अनि भरे स्वाहा गरिदिने हो। त्यस्तै माथिदेखि तलसम्म खुवायो, सब अगाए, अगाइयो, स्टप, बन्द गरौँ, लु खत्तम बर्बाद। कति नै खाइएन त आज त, यहाँ त टन्नै छ। के गर्ने? मर्कान भोक्छन्। बाँदरहरू बोलाएर कुन भाषा कुन नम्बर डायल गर्छ, एक सेकेन्डमा हो। त्यो पशुपतिमा के छन् होला र त्यति भेला भएका हाम्रा घरमा नि, ए उता खोलमापट्टिबाट पनि आएका छन्, यता पछाडि गोठापट्टिबाट पनि आएका छन्, चारैतिर लाम छानेको मकैबारी सोत्तर। हेर्दा हेर्दै घरभरि हाम्रो त छानैभरि बाँदर खुवायो। हेर्दैछु म पनि कहाँ तुलसाका मोठामा यसो डल्लो परेर हेर्दैछु, चमत्कार नै यसका के के गर्दो रहेछ चर्ती कला। खोइ खोइ त बाँदर मेरै टाउकाबाट उफ्रिएर गयो। बाँदरको स्वभाव पहिले त दुइटै हातले दिन्छन् नि त, होइन? अलिअलि भित्र पनि पठाउँदै गर्छन्, अलिअलि स्टोक पनि राख्दै गर्छन्। यहाँ झोला हुन्छ दुईपट्टि बाँदरको, विचार गर्नु भएको छ कि छैन? पहिले यहाँ झोला भर्छन् अनि भरे बसेर गर्दै अनि खान्छन्, यसो गर्दै निकाल्छन्। अब नअगाउन्जेल त दुइटै हातले दिन्छन्, अगाइसके पछाडि बाँदर के गर्छ, यस्तो सुँघ्ने छोडिदिने। जब बाँदरले पनि सुँघेर छोडे, अब नाक खुम्च्यायो, यसले बङ्ग्यायो, लु खत्तम बर्बाद भएछ। हिजो रुगा लाग्दै थियो, गन्ध थाहा पाइएन, कुहिएको मक्खन खाइएछ आज। बाँदरले शुद्ध सुँघेर छोडे हौ। त्यस्तो यी लोभीका भाँडा कुहाएर राख्छन् तर बाँडेर खाउँ भन्ने आउँदैन हौ बुद्धि यिनीहरूलाई। के गर्ने? न अत्ति भाण्डम भिनत्ति, खाँदैनन्, माथिबाट भाँडै तल झारेर पछारिदिन्छन्। कथम कदाचित दुध दहीमै नभएका घरमा छिरिदियो भने खोज्छ, चारतिर भेटेन भने त्यहाँ आउँदै भएका केटाकेटीलाई चिमोटेर रुवाएर अनि कुद्छ। द्रव्यालाभे सगृह कुपित यात्युपक्रोश्य तोकान तोकान बालान बालकान, सुतिराखेका कोक्रामा सुतेका नानी निदाइराखेकालाई गएर चिमोटी दिन्छ र अनि हिँड्छ, बिउजाइदिएर नि रुवाएर। यशोदा छक्क पर्नुहुन्छ, यस्ता यस्ता काम गर्छ, विश्वास त लाग्दैन। फेरि यसो घडी हेर्नुभएछ, हेर गोपी हो, तिमीहरूको पनि घरमा के के काम होला, कसो होला, कुनै दिन पक्रिएर देखायो भने म पत्याउँला। एउटा कुरा नि, नन्द बाबाको स्वयं आफ्नो अन्डरमा 9 लाख गाई, कृष्णले भोक लाग्नुभन्दा पहिले, कृष्णलाई भोक लाग्नुभन्दा पहिले मैया यशोदाले उहाँको मनपर्ने फेभरेट भन्छ नि आजभोलि, ताजा ताजा मक्खन बनाएर खुवाउने गरेको छ। अनि अब चोरी गर्यो यसले भन्दा पत्याइन्छ त? पत्याइएला? कि त उसलाई खाना नदिएको हुनु पर्यो अनि चोरी गर्यो भन्दा पत्याइन्छ, कि त घरमा खानेकुरै नहुनु पर्यो अनि पत्याइन्छ यसले चोरी गर्यो। घरमै त्यत्तिकै थन्किराखेको छ अनि चोरी गर्यो। हेर सकियो, कुनै दिन तिमीहरूले पक्रेर देखायो भने कुरा गरौँला। अब यत्तिकैमा त्यो कागले टोपी लगो भन्दा चाहिँ कुन्ने मलाई नसम्झिनु। कन्हैया बडा प्रसन्न, धन्न आज बच्चियो, धन्न यशोदाले पत्याइदिनु भएन। तर जहाँ यशोदाले गोपीहरूको विदाई गरेर अब गोपीहरू केही ओझेल भए, यशोदाले समात्नुभयो कृष्णको हात, कन्हैया नढाँटिकन मलाई भन् त बाबु, नौनी मखन चोरेको किन, सक्दिन म तिमीलाई सम्झाउन।
नौनी मखन चोरेको किन, सक्दिन म तिमीलाई सम्झाउन। नौनी मखन चोरेको किन सक्दिन म तिमीलाई सम्झाउन, हो सक्दिन म तिमीलाई सम्झाउन। हरि बोल। नौनी मखन हराएको सधैँ खबर आउँछ,
नौनी मखन हराएको सधैँ खबर आउँछ।
गोपीहरूको उजुर मैले सधैँ सुन्नुपर्छ,
गोपीहरूको उजुर मैले
सधैँ सुन्नुपर्छ। नौनी मखन चोरेको किन सक्दिन म तिमीलाई सम्झाउन, नौनी मखन चोरेको किन सक्दिन म तिमीलाई सम्झाउन। कृष्ण तिम्रो इच्छा मैले पुरा गरिन कि, कृष्ण तिम्रो इच्छा मैले पुरा गरिन कि, मखन खान दिन कि माया गरिन कि, मखन खान दिन कि माया गरिन कि, नौनी मखन चोरेको किन सक्दिन म तिमीलाई सम्झाउन, नौनी मखन चोरेको किन सक्दिन म तिमीलाई सम्झाउन, हो सक्दिन म तिमीलाई सम्झाउन,
हो सक्दिन म तिमीलाई सम्झाउन।
कृष्ण कन्हैया लाल को हरि बोल। कृष्ण भन्छन् माताजीका पाउ समातेर,
कृष्ण भन्छन् माताजीका पाउ समातेर,
आँखाबाट मोती जस्तै आँसु खसालेर, आँखाबाट मोती जस्तै आँसु खसालेर, हजुर सामु खाइदिन्छु कसम कसम छैन मैले चोरेको माखना,
हजुर सामु खाइदिन्छु कसम छैन मैले चोरेको माखना,
हो छैन मैले चोरेको माखना,
हो छैन मैले चोरेको माखना।
हाम्रा घर आउन मन लाग्छ गोपीहरूलाई, हाम्रा घर आउन मन लाग्छ गोपीहरूलाई, चोरी गर्यो भन्दै उजुर गर्छन् हजुरलाई, चोरी गर्यो भन्दै उजुर गर्छन् हजुरलाई, हजुर सामु खाइदिन्छु कसम छैन मैले चोरेको माखाना,
हजुर सामु खाइदिन्छु कसम छैन मैले चोरेको माखना,
हो छैन मैले चोरेको माखाना,
हो छैन मैले चोरेको माखना।
नौनी मखन चोरेको किन किन सक्दिन म तिमीलाई सम्झाउन, नौनी मखन चोरेको किन सक्दिन म तिमीलाई सम्झाउन, हो सक्दिन म तिमीलाई सम्झाउन,
हो सक्दिन म तिमीलाई सम्झाउन। माखन चोर भगवानको कृष्ण कन्हैया लालको भागवत भगवानको
जय, जय जय, जय जय हो।